मायाकै माया नै मायाको रङ पाएँ मैले।
मैले चाहिँ धेरै पछि अलिक फरक फिल्म हेरेँ, अलिक फरकको चाहिँ अनुभूति भयो मलाई।
सबैले फिल्म सकिसकेपछि एकदमै राम्रो लाग्यो, कस्तो माया लाग्दो क्यारेक्टर गरेको भनेर भन्नुभएको छ। सो आइम सो ह्याप्पी, एकदमै खुसी छु।
अनि मेरो मम्मीहरूसँग बसेर हेरिरहेको थिएँ नि त होइन, अनि मेरो मम्मीले यसरी तिमी हो, तिमी यहीँ बसिरहेछ, तिमी त्यो होइन भनेर थाहा हुँदा हुँदै पनि किन माया लाग्छ होला है रे। हाम्रो पोजिसन एकदम राम्रो छ।
तिनैजना हो, तिनैजना रियल मम्मी नै हो। कन्फ्युज नहुनुहोस्, तिनैजना हो हामी।
मलाई पनि एकदम रिस उठेको थियो आर्यन देखेर।
Love is full of color भन्ने कुरा छ, सबै राम्रो बुझाउँछ लभलाई।
राम्रो छ।
के राम्रो लाग्यो?
सबै चिज राम्रो छ,
राम्रो छ एकदमै।
के चाहिँ मन पर्यो भने नयाँ हिरो मन पर्यो। Thank you.
Mask लगाउनु भएको
मुभी एकदम राम्रो छ यो। होइन, यो मुभी एउटा जुन मुभी सुटिङ गरेको स्टाइल भयो होइन, अब स्टोरी भयो, कुनै मुभीहरूसँग चाहिँ यो मेल खाएको छैन। नौलो स्टोरी भनौँ न, यो यस्तो मुभी बन्नु चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम जरुरी छ यो।
राम्रो छ दाइ, यसमा love is full of color भन्ने कुरा छ, सबै राम्रो बुझाउँछ लभलाई, त्यति हो। Thank you.
राम्रो लाग्यो, वन्डरफुल मुभी।
कतिको पाउनु?
मायाकै माया नै मायाको रङ पाएँ मैले, माया नै माया रङ पाएँ, मजा आयो सिनेमा हेरेर। Wish you all the best.
मलाई भने कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम कलर्स अफ लभ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ।
के चाहिँ राम्रो छ?
Love story.
एकदम राम्रो लाग्यो हजुर। अब लभको बारेमा।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो भन्दा नि तपाईँले समग्रमा फिल्म के एक्सपेक्ट गर्नु भएको थियो कि पाउनुभयो अलिकति?
पहिलो कुरा त ओम प्रतीकजीसँग म पहिले काम गरेको, उहाँको डेप्थ थाहा छ मलाई, किनभने उहाँ आफैले स्क्रिप्ट लेख्नु भएको हो। मलाई यो विश्वासको साथ हेर्न आएको थिएँ कि पक्कै पनि केही न केही नयाँ कुरा लेख्नु भएको छ उहाँले, नयाँ बनाउन खोज्नु भएको छ उहाँले, नयाँ देखाउन खोज्नु भएको छ उहाँले। जुन एक्सपेक्ट मेरो थियो त्यो मैले पाएँ मुभीभित्र। कलाकारलाई राम्रोसँग चाहिँ इस्टाब्लिस गर्नुभएको छ, राम्रो पर्फर्म गरेका छन् कलाकारहरूले, म्युजिक राम्रो छ। जति सिनेमाहरू बनिरहेको छ त्योभन्दा अलिक पृथक छ, किनभने अलिअलि पृथक भएपछि त्यसबारेमा बोल्न चाहिँ आनन्द लाग्छ। मैले चाहिँ धेरै पछि अलिक फरक फिल्म हेरेँ, अलिक फरकको चाहिँ अनुभूति भयो मलाई। Thank you.
कस्तो लाग्यो तपाईँलाई फिल्म? सबीर श्रेष्ठ निर्देशक जो अब समग्रमा निर्देशककै हिसाबले फिल्म कस्तो पाउनुभयो तपाईँले?
एकदम राम्रो लाग्यो मलाई होइन। एउटा भिन्न कथामा एउटा राम्रो प्रस्तुति, सरल प्रस्तुति, मलाई एकदम मन पऱ्यो चलचित्र बटरफ्लाई।
मायालयको हिरो पनि हुनुहुन्छ आर्यन अधिकारी होइन, विशेष गरी अब तपाईँले कुन रूपमा प्रस्तुत गर्नु भएको छ त्यो त फिल्म नै हेर्नु पर्ला, यसमा चाहिँ उहाँको रूप तपाईँलाई कतिको मन पर्यो?
एकदम राम्रो लाग्यो मलाई आर्यनजीले गर्नुभएको काम, प्रियङ्काजीको, ओम प्रतीक दाईको, एकदम समग्रमा एकदम राम्रो लाग्यो मलाई चलचित्र।
सोचे अनुरूप नै पाउनुभयो तपाईँले?
सोचेभन्दा राम्रो पाएँ। Thank you.
Hello hello hello, यहाँ अब फिल्म हेर्नु भएको छ पब्लिकसँग बसेर, आफ्नो काम चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
अमेजिङ, एकदम मन पऱ्यो, सबैले एप्रिसिएट गर्नुभएको छ। अहिले बाहिर निस्किँदाखेरि, यहाँ अघि इन्टरभलमा निस्किँदाखेरि के मिडियाकर्मीहरूले पनि राम्रो छ, राम्रो लाग्यो भनेर भन्नुभएको थियो। अहिले जुन यहाँ सबैले फिल्म सकिसकेपछि एकदमै राम्रो लाग्यो, कस्तो माया लाग्दो क्यारेक्टर गरेको भनेर भन्नुभएको छ। सो आइम सो ह्याप्पी, एकदमै खुसी छु।
एकदम एप्रिसिएट गर्नुभएको छ क्यारेक्टरलाई अनि स्टोरीलाई, किनभने यो सानो स्टोरी हो नि त, एकदमै ठुलो डाइनामिक्स भएको र धेरै पात्र भएको फिल्म होइन। सो सानो कथालाई चाहिँ I think इमोसन्सले अनि हाम्रो क्यारेक्टर्सले बाँधेर अगाडि लानुपर्ने थियो। So that was the biggest challenge होइन। र जतिजनाले पनि हेर्नुभयो, राम्रो भन्नुभयो, क्यारेक्टर्सलाई एप्रिसिएट गरिदिनु भयो। धेरैले मलाई एकदम कस्तो माया लाग्यो, पहिल्यै भागेर जानु पर्दैन भन्नुभयो होइन। So all in all it was very good response. माया क्यारेक्टरको लागि चाहिँ माया लाग्दै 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 गइरहेको थियो, स्क्रिप्ट पढ्दाखेरिदेखि पर्फर्म गर्दाखेरिदेखि एभ्री टाइममा। अनि मेरो मम्मीहरूसँग बसेर हेरिरहेको थिएँ नि त होइन, अनि मेरो मम्मीले यसरी तिमी हो, तिमी यहीँ बसिरहेछ, तिमी त्यो होइन भनेर थाहा हुँदा हुँदै पनि किन माया लाग्छ होला है रे मम्मीले।
फरासा र गौतमको जुन प्रेम छ त्यो अलि अलि चलिआएको फिल्महरूभन्दा अथवा प्रियंका आर्यन सरले गरेको फिल्मभन्दा भिन्न छ होइन? अलिकति काम गर्दाको एक्सपिरियन्स र अहिले स्क्रिनमा हेर्दाखेरि आफ्नो मेहनत कतिको देखे जस्तो लाग्यो?
I think काम गर्दाखेरिको जुन उसको र मेरो एउटा कम्फर्ट लेभल राम्रो थियो, त्यसले गर्दाखेरि पनि यो लेभलको पर्फर्मेन्स हामीले गर्न सक्यौँ होला। किन कुनै प्रकारको त्यो ब्यारियर थिएन नि त काम गर्दाखेरि, कुनै प्रकारको असहज फिल हुने या कुनै प्रकारको कुनै कोहीसँग पनि, not with the team, director हाम्रो ओम दाईसँग कोहीसँग पनि। त्यसले गर्दा अनि अर्को बेस्ट पार्ट के थियो भने उहाँले चाहिँ आफ्नो क्यारेक्टरलाई बिल्डअप गर्नको लागि छुट दिनुहुन्थ्यो क्या, इम्प्रोभाइज गर्ने ठाउँहरू या म फरासालाई कस्तो बनाउँछु या उसले गौतमलाई कस्तो बनाउँछ, त्यो पार्टमा चाहिँ हामीलाई धेरै इम्प्रोभाइज गर्न र डिस्कसनको लागि ठाउँ थियो। सो एकदमै मजाले काम गर्न पाएको स्क्रिप्ट हो मैले यो। सो त्यो धेरैजनाले देखिएको छ भन्नुभएको छ जुन क्यारेक्टरमा। सो मेरो लागि त I'm very happy ल धेरैजनाले मन पराइदिनु भयो आज। सो उसको एक्सपिरियन्स अब उसले सेयर गर्छ।
क्यारेक्टर चेन्ज पाइयो होइन, हाफ टाइम अगाडि पछाडि इभन लास्टमा पनि, त्यो अलिकति सर्टकटमा एक्सपिरियन्स सेयर गरिदिनुहोस् र स्क्रिनमा आफ्नो कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि त मैले भन्दा पनि लाइक अरूले भन्नुहुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो काम अलवेज त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ योभन्दा पनि योभन्दा अझै मैले अब किनभने एक वर्ष भइसक्यो यो काम गरेको होइन, सो अहिले बिचमा आएर चाहिँ म अझै यस्तो गर्न सक्छु। आर्टिस्ट कहिले पनि, एक्टर कहिले पनि सेटिस्फाई हुँदैन होला सायद, र मलाई त्यो पहिलाको फिल्ममा पनि त्यो खालको एक्सपिरियन्स भएको थियो र अहिले पनि भएको छ। र सरी, जसरी बाहिर निस्किँदाखेरि अहिले जसरी मान्छे सबैजनाले चाहिँ एप्रिसिएट गर्नुभयो कामको, र अलिकति गाह्रो पनि थियो, अलिकति भिन्नै थियो, तपाईँले आफै पनि भन्नुभयो अलिकति भिन्न थियो काम, एउटा क्यारेक्टरलाई ट्रान्सफर्म गर्नुपर्ने थियो। सो त्यो हुँदाखेरि चाहिँ मैले जतिसम्म गरेको छु र मलाई जति फ्रिडम मलाई मेरो क्यारेक्टरमा लिबर्टी दिएको थियो त्यो अनुसारले मैले काम गरेको छु। र I think अब मैले आफूले भन्नुभन्दा पनि let the अरूलाई भन्न दिउँ मैले कस्तो काम गरेँ भनेर।
प्रियङ्काको चाहिँ यो अलिकति स्क्रिन कपाल वाइज पनि जस्तो दीपक राजगिरी दाईदेखि आर्यन सिग्देल, सौगात मल्ल, दयाहाङ राईसँग खेलिसक्नु भएको छ, आर्यन अधिकारीसँग चाहिँ आफ्नो कपाल स्क्रिनमा कतिको बेस्ट पाउनुभयो अथवा जमेको देख्नुभयो भएन?
म त I think as a कलाकार म त सबैसँग जम्न खोज्छु क्या, जम्नै पऱ्यो नि त, अनि बल्ल पो कम्फर्टेबल देख्छ अनि सबैजनाले पचाउनुहुन्छ। सो मेरो चाहिँ जहिले पनि बारम्बार सेटमा मेरो जहिले पनि प्रयास त्यही हो कि अलिकति कम्फर्टेबल भएर काम गरौँ, कसरी हुन्छ, जिस्केर हुन्छ कि हाँसेर हुन्छ कि जोक्स भनेर हुन्छ कि के भनेर हुन्छ। सो सबैजनासँग कम्फर्ट रेन्ज एउटा बिल्ड गर्न खोज्छु होइन, र आर्यनसँग पनि पक्कै पनि एकदम मजाले बिल्ड गरेँ। हाम्रो पोजिसन एकदम राम्रो छ।
प्रियङ्काले सबैसँग जम्नको लागि जुन मेहनत गर्छ नि, अब हामीलाई त थाहा हुँदैन होइन, पक्कै पनि क्यारेक्टर त्यो केमिस्ट्री देखिन्छ। आर्यन दाईसँग जम्नको लागि चाहिँ आर्यन दाईले फिल गरे के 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 विधि चाहिँ अप्नाउनु हुँदो रहेछ, तपाईँले त देख्नु भएको छ, नजिकबाट चिन्नु भएको छ। प्रियङ्काजीले के के विधि
ल भन,
अब
अप्नाउनु हुँदो रहेछ?
के के विधि अप्नाएँ मैले?
प्रियङ्काले अपनाउने विधिहरू, that was a good position होइन एउटा चाहिँ होइन। होइन, सबैभन्दा काम गर्दाखेरि कम्फर्टेबल हुनु एकदमै जरुरी छ सबभन्दा पहिले होइन। सो हामी फर्स्ट टाइम भेट्दाखेरि डे वानमा हामी काम गर्दाखेरि देखि नै हामी एकदमै कम्फर्टेबल थियो टु इच अदर होइन। सो हामी कुरा गर्थ्यौँ आफ्टर सेटलाई काम गर्दाखेरि मात्रै होइन, आफ्टर काम सकिसके पछाडि पनि हामी अरू कुराहरू गरिरहेको हुन्थ्यौँ या कसैको आफ्नै बारेमा भनिरहेको हुन्थ्यौँ। प्रियङ्काले मलाई उसको आफ्नो लाइक पास्ट स्टोरीहरू भनिरहेको हुन्थ्यो, मैले आफ्नो भनिरहेको हुन्थेँ how we got here भनेर होइन। सो ती चिजहरूले गर्दाखेरि पनि like we feel so much like close to each other, which is कलाकारहरूमा त्यो हुनु एकदमै जरुरी छ होला सायद, एकदमै जरुरी छ,
एकदम I think एकदमै जरुरी हो। अफ स्क्रिन तपाईँको केमिस्ट्री राम्रो भयो भने त्यो अन स्क्रिन देखिने हो। अफ स्क्रिनमा डिस्कम्फर्ट भयो या हामी कति सुन्छौँ नि फलाना फलानाको त बोलचालै छैन अरे भनेर होइन, त्यस्तो सिचुएसनमा काम गर्न चाहिँ I think एकदमै गाह्रो हुन्छ।
देखिन्छ definitely.
मेरो चाहिँ टचवुड अहिलेसम्म कोहीसँग त्यस्तो भएको छैन। जतिजनासँग नि काम गरेको छु एकदम राम्रो रिलेसनसिप मेन्टेन गरेर काम गर्न खोजेको छु। मेरो चाहिँ फर्स्ट प्रायोरिटी जहिले पनि त्यही हुन्छ कि comfortable हुनु पर्यो सेटमा।
So that is the thing, that is the thing. So उसले जहिले पनि हरेक सिनेमामा काम गर्दाखेरि
कति लामो घन्टी बजेको, कति लामो घन्टी बजेको।
हरेक सिनेमामा काम गर्दाखेरि उसले जुन तरिकाले आफ्नो को एक्टरलाई कम्फर्ट, एउटा कम्फर्ट लेभल, एउटा कम्फर्ट दिइरहेको हुन्छ नि, सो त्यसले गर्दाखेरि मलाई पनि काम गर्ने सजिलो हुन्छ। त्यो अब तिमी पोजिसन भनेर हाँसिरहेको छौ फेरि होइन।
ओके, एकदम शुभकामना सफलताको। र बाँकी दर्शकहरू हेर्न जति पनि बाँकी दर्शक हुनुहुन्छ, विशेष केही छ सन्देश उहाँहरूको लागि?
विशेष सन्देश कस्तो गाह्रो भएको थियो भन्न चाहिँ के छ भने होइन, एकदमै मायाले बनाएको चलचित्र हो बटरफ्लाई होइन। यसमा तपाईँले एकदमै धेरै भेरिएसन, एकदम धेरै क्यारेक्टर्सहरू पाउनु हुँदैन। एउटा सानो मिठो कथा हो जसमा चाहिँ एकदमै विथ प्यासन हामीले पर्फर्म गर्न खोजेका छौँ। म फरासाको रूपमा छु र आर्यन गौतमको रूपमा छ र अर्पणजी पनि हुनुहुन्छ।
आर्यन
उहाँले एकदमै मिठो, एकदम राम्रो पर्फर्म गर्नुभएको छ। उहाँ इन्सपेक्टर राईको रूपमा हुनुहुन्छ। सो बेसिकली हामी तिनजनामा रिभल्भ हुने स्टोरी हो होइन। र हामीले भोगेको चिजहरू जे जे हुन्छ, इभेन्ट्सहरू जुन धेरै लामो टाइमको कथा पनि होइन, तर it's very intense र हामीले एकदमै प्यासनको साथमा पर्फर्म गरेका छौँ। र पक्कै पनि यहाँहरूले हलमा आएर हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो भने चाहिँ I'm sure यहाँहरूले इन्जोय गर्नुहुन्छ। So we really look forward for your love and support in theatres.
या फर्स्टमा भनिसकेपछि भन्ने कुराहरू अलमोस्ट त्यही नै हुन्छ होइन। सो भन्ने कुराहरू त्यही नै हुन्छ, या उसले त्यो फर्स्टमा लिइहाल्छ क्या त्यो होइन।
त्यसैले म पहिला बोलिहाल्छु कि।
सो अफकोर्स या प्रियङ्काले भने जस्तै धेरै एकदमै ठुलो धेरै कलाकारहरू छैन सिनेमामा, एउटा थोरै मात्रै क्यारेक्टर छ फिल्ममा। अलिकति फरक खालको सिनेमा, लभ स्टोरीलाई हामीले देखाउने कोसिस गरेको छौँ र जसरी डेफिनेटली तपाईँले सिनेमामा बसेर लाइक 2 घन्टा 2.5 घन्टा जति छ सिनेमा त्यो हेर्दाखेरि एउटा फरक खालको नेपाली सिनेमा डेफिनेटली पाउनुहुन्छ होइन। र अडियन्सहरूले आजको दिनमा फ्राइडेमा साथ दिइराख्नु भएको छ र भोलि पर्सिको दिनमा अरू दिनहरूमा पनि अडियन्सले साथ दिनुहुन्छ भन्ने आशा गर्दछु।
Thank you so much.
सब स्टोरीहरू मन पर्यो, एक्टिङ सबभन्दा आर्यनको एक्टिङ।
Thank you.
प्रियङ्काको मन परेन तपाईँलाई?
ऊ त छोरी भएर मैले पहिला उसको भन्नु भएन नि त।
यता मामुहरूलाई चाहिँ
एकदमै राम्रो, अति राम्रो स्टोरी, डिफ्रेन्ट।
स्टोरीहरू
त्यसले गर्दा सुरुमा त के के छ, लास्टमा गएर यस्तो मन छोयो कि एकदमै राम्रो, एकदमै।
खास प्रियङ्काको रियल मम्मी चाहिँ को हो?
तिनैजना हो, तिनैजना रियल मम्मी नै हो। कन्फ्युज नहुनुहोस्, तिनैजना हो हामी।
दिदी बहिनी हुनुहुन्छ तपाईँहरू?
हजुर, तिनजना मामु अनि खासमा अब सानो मामुहरू, मामुको टु सिस्टर्स होइन, तर सानैदेखि सबैजनाले हुर्काउनु भयो कि मलाई, सबैजना मामु।
त्यसले गर्दा तिनटै मामु हो कि।
भनेपछि प्यारी पुलपुलेको छोरी भन्नु।
एकदम पुलपुलेको, एकदम बिग्रेको, यो बटरफ्लाईमा देखाएको छ नि, त्यही एटिच्युड हो कि उसको, त्यही हो।
बिग्रेको होइन।
अब प्रियङ्काको अब योभन्दा अगाडि अलिकति कमेडी फिल्महरू हेरिरहनु भएको थियो तपाईँहरूले टिमसँग, अलिकति फरक जनताको फिल्म छ, तपाईँहरूलाई चाहिँ खास कस्तो लाग्यो? अलिकति फरक पनि के पाउनुभयो बटरफ्लाईमा?
फरक चाहिँ नि एकदम डिफ्रेन्ट स्टोरी होइन, मतलब हामीले सोचे के हो के हो के हो, अलि मात्तिएको जस्तो लाग्थ्यो, तर पछि लास्टमा गएर ए हो रहेछ, यस्तो हुनुपर्ने रहेछ जस्तो लाग्यो।
त्यही त, स्टोरी के पनि थाहै थिएन हामीलाई त।
हामी आइमाई मान्छेलाई चाहिँ यस्तो हुनुपर्ने, उसले एकदम उ गर्यो नि त।
उसले एकदम उ गर्यो भनेको चाहिँ के हो?
कतिको रिस उठिरहेको थियो त्यो हेर्दाखेरि हुन्छ नि, फिल गर्दाखेरि चाहिँ।
एकछिन त होइन, मन परेपछि यस्तो नि गर्दो रहेछ जस्तो एकछिन चित्त चाहिँ दुख्यो कि, हाम्रो पनि त लाइफ छ नि जस्तो चाहिँ भयो कि, तर बिचरा मायाले गरेको हो, तर हामीलाई चित्त दुख्यो क्या।
मैले के गरेँ?
मम्मी के भन्नुहुन्छ?
मलाई पनि एकदम रिस उठेको थियो आर्यन देखेर, यस्तो पनि हुन्छ त।
Which is good.
तर एक्टिङ चाहिँ फेरि ओ my God, एकदमै राम्रो, एकदमै राम्रो।
एकदम राम्रो एक्टिङ।
Thank you so much.
अब प्रियङ्काले त अघि नै एकदमै घुमाएर भनेको छ होइन, अब मम्मीहरूलाई चाहिँ प्रियङ्काको जोडी कुन आर्यन सरसँग बेस्ट लाग्यो अथवा योभन्दा अरू पनि एक्टरहरूसँग खेल्नु भएको छ प्रियङ्काले, कोसँग बेस्ट लाग्यो दीपक राजले आर्यन
होइन, त्यो हरेक फिल्ममा हरेक त्यो आउँछ नै होइन, तर एउटा फिल्मको लागि चाहिँ नभनौँ होला, हरेक फिल्ममा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
स्टोरी अनुसारले पनि हुन्छ नि, स्टोरीले गर्दाखेरि अब फरक फरक
प्रियङ्का भन्दा बाँकी
वा कस्तो बाटो यो हाम्रो खानदानी चिज हो कि।
स्टोरी अनुसार हुन्छ नि त, स्टोरी अनुसार।
घरि कोसँग सुहाउँछ, घरि कोसँग सुहाउँछ होइन।
आज एउटा भन्नुला अरे, भोलि अर्को फिल्ममा जान अर्को हिरो, हामी नै अलिकति फेक देख्यौँ नि त।
अब जस्तो छक्का पन्जामा दिपक राजसँग सुहाएको थियो, झोलेमा उसँग दयाहाङसँग थियो, अब आज आर्यनसँग।
देख्यो।
हरेक फिल्ममा डिफ्रेन्ट, अब स्टोरी अनुसार ठिक छ।
Okay. All trend, huh? They all trend. They all trend.
अन्त्यमा के छ फिल्मको लागि? अब
अब फिल्मको लागि यसरी एकदम सुपर डुपर होस् भन्ने चाहना छ हाम्रो है, त सबैले मन पराओस् जनताले, त्यति नै हाम्रो चाहना छ।
सबैले मन पराइदियोस्, त्यसले त्यति हो।
Thank you.
thank you so much.
Thank you.
Bye bye, thank.
Thank you.